यस, यति धेरै होइन मेहनत गरेर चाहिँ हामी चाहिँ खानु बस्यौँ हो। सानो भड्डुमा चाहिँ हामीले पिठे भातको लागि रेडी गर्दै गरेको। अनि यहाँ हामीले चाहिँ मकै पनि पिनिसक्यौँ। पानी चाहिँ हाम्रो खतरा उम्लिसक्यो, अब चाहिँ सिस्नो हाल्ने हो फटाफट। पिठो यति भइसक्यो, यहाँ अझै केलाई हुँदैछ। बजार जाँदा जाँदा यो नजारा चाहिँ यस्तो दामी देखिरहेछ हो, स्पेसली हेर्दाखेरि चाहिँ हो यस्तो दामी देखिरहेछ। नमस्ते एन्ड सेवारो फ्यापुलो आदङबे जय नेपाल साथीहरू, मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको मौसम चाहिँ हेर्नुहोस् है, यस्तो खालको भइरहेछ, एकदम पानी आउला आउला जस्तो भइरहेछ। अनि मैले आजको प्लान चाहिँ के गरेको छु भने जाँतोमा लगेर मकै पिस्ने, अनि सिस्नो मैले हिजो टिपेर ल्याएको छु, अनि त्यो सिस्नोको बनाउने, अनि एकदम भन्छ नि भिलेज स्टाइल इन्जोय गर्ने हो, एकदम नेपालको पहाडी ट्रेडिसनल स्टाइलमा ट्राई गर्ने भनेर सोचिरहेको छु। तो let's do it. भित्र चाहिँ सिमरनले होमवर्क गर्दैछ अनि पानी पर्न आँटिरहेछ, मेन त मकै पिस्न जानुपर्ने। अनि यहाँ चाहिँ मैले कुखुरालाई चारो दिएको, मकै एक्स्ट्रा भइगएछ हो। अनि किचनमा चाहिँ यहाँ हेर्नुपर्दा चाहिँ हो मैले हिजो सिस्नो खोजेर ल्याएको, अनि यो इस्कुसको मुन्टा, अब मकै यहाँ छ, मकै सुकाएर अलरेडी रेडी छ, फटाफट लिएर पिस्नु जाने हो, पिस्नु जाने हो। हामी चाहिँ मकै पिस्नुको लागि कान्छा अङ्कलको घरमा आएको छौँ। अनि यहाँ हेर, यी मकै सिमरन खेलाउँदैछ। अनि हाम्रो रिया के खेलाएको, मकै मकै खेलाएको। रिया हेर न पुरा राम्री भएर बसिरहेछ। हाई भन, हाई खोइ भनेको, लजायो रिया, आ लजायो रिया। अनि पानी आउनु आँटिरहेछ। हामी चाहिँ यो भान्सा घरमा यहाँ जाँतो ओछ्याएर चाहिँ यहाँ चाहिँ पिस्ने भनेर सोचेको, अब फटाफट पिस्ने हो यहाँ। यो पहिलोवाला जाँतो चाहिँ हामीले राखिदियौँ। अब यसको माथिबाट यो चाहिँ पोथी भन्छ, अब भाले जाँतो लगाउनुपर्छ माथिबाट। यसलाई चाहिँ भन्छ भाले। ल यो गयो भाले जाँतो, अब रेडी भयो, अब मकै पिस्ने हो। यहाँ मकैको घान लगाउने, अनि त्यसपछि भनेको यसरी घुमाउने हो, यो तरिकाले घुमाउने हो। बटन ओहो, मकै चाहिँ हामीले पिसेर सक्नु आँट्यो। अब बचेको अलिकति मात्रै थोरै छ, यसरी घान लगाउँदै अनि ल पक्र। यस, मजाले पिस्ने हो क्या एकदम। बाहिर पानी पर्ला जस्तो भइरहेछ, अहिले पानी पर्ने दिन गयो, पुरा यस्तो बनाइसक्यो। हामीले चाहिँ मकै पनि पिनिसक्यौँ, यस्तो भइसक्यो। अब जाँतो उठाउने हो। ओए सानो भारी हुँदैन यो, खत्तम। यसलाई चाहिँ हामी मजाले यसरी सफा गर्ने हो। अब यसमाथि चाहिँ हामी मकैको केलाउनु पर्ने, यहाँ पिसेर ल्याएको यो पुसा पुसा मजाले यो छ, यसलाई छिन्किनु पर्ने। ओके, माटोलाई चाहिँ हल्का गिलो बनाउने हो, किनकि यो कालो हुनसक्छ। यसमा चाहिँ माटोकै पोतो लगाइदिनु पऱ्यो भनेर सोचेको, खरानीको पोतो त सकिगएछ। मजाले यसो गरेर लगाइदिनु पऱ्यो मजाले। अहिले अडिँदैन त हौ। उयो यो यो सिस्नोको लागि यहाँ हामीले पानी पनि टेकाइदियौँ। अनि यहाँ माथि चाहिँ पाहा झुन्डिरहेछ क्या। अनि यहाँ चाहिँ हाम्रो पिठोको कार्यक्रम हुँदैछ। ल पिठोको कार्यक्रम हुँदैछ। पानी चाहिँ हाम्रो खतरा उम्लिसक्यो, अब चाहिँ सिस्नो हाल्ने हो फटाफट, किनकि यो सिस्नोलाई खासै केलाइरहनु पर्दैन, डाइरेक्ट टिपेको, किनकि यसलाई नै भन्छ सबैभन्दा हाई प्रोटिन। फटाफट हाल्ने यार। यसलाई हालेपछि सानो भड्डुमा चाहिँ हामीले पिठे भातको लागि रेडी गर्दै गरेको। अनि यहाँ चामल अलिअलि हालेको थियौँ, पाकिसकेको छ लगभग। अब भनेको चाहिँ यो पिठो हाल्ने हो। यो पिठो हालेर चाहिँ मजाले बिस्तारै बिस्तारै मिक्स गर्दै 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 यसलाई एकदम डल्ल्याउँदै ल्याउने हो। फाइनली बिहानदेखि रेडी गर्दा गर्दा होइन मैले मुख धोएर हात धोएर खाना खानुको लागि आइसकेँ। अनि यहाँ हाम्रो पिठे भात अनि सिस्नो, अनि यहाँ थाल रेडी गरिसकेको छु दुईजनाको लागि, सिमुर र म बचेको छु लास्टमा खाने। तर कस्तो भएको छ पिठे भात चाहिँ थाहा छैन, मैले बनाएको। ल यो सिमको लागि अलिक कमै बनेको छ, अब फर्स्टचोटिको लागि हो, चेक गर्ने कस्तो छ है त। यति धेरै होइन मेहनत गरेर चाहिँ हामी चाहिँ खानु बस्यौँ हो। पिठे भात र सिस्नो खाने धेरै ठुलो सपना थियो होइन कति सालदेखि, अझ फाइनल भयो। अनि यो तोरीको चटनी एक नम्बर। बिल्ली मजाले बिल्ली सुतिरहेछ। अनि यहाँ हाम्रो फुच्चे, यी फुच्चे। अनि म चाहिँ फुच्चेको अङ्कल चाहिँ बजार जान रेडी भइरहेको। यहाँ गाउँको बजार आज लागेको रहेछ, तल्लो बजार। तल्लो बजार जाने हो। अनि घाम पनि आज चडक्क लागिरहेको छ, एकदम दामी सिनेमेटिक सर्ट टाइपको देखिरहेछ यस्तो नजारा। अनि अहिले बिहानको काम र अघि दाउरा चिरेकोले चाहिँ हात यस्तो ठेला ठेला उठिरहेछ। अब बजार फटाफट जाने हो अनि के के छ खाएर आउने हो, कस्तो लाग्छ थाहा छैन। ओ घाम।
ए उठाले रे देवा।
बजार जाँदा जाँदा यो नजारा चाहिँ यस्तो दामी देखिरहेछ हो, स्पेसली हेर्दाखेरि चाहिँ हो यस्तो दामी देखिरहेछ, हरियो अनि हावा सिरसिर सिरसिर चलिरहेछ हो, यस्तो बादलमा लागिरहेछ, मेची खोला बगिरहेछ। अनि हामी तिनजना जान्छौँ बजार, तर बजारमा को हालत चाहिँ कस्तो छ थाहा छैन। यो हावा चाहिँ साह्रै मजा आएको साँच्चै क्या दामी हावा आयो साँच्चै यार। ल है त यो चाहिँ हाम्रो कुवापानीको तल्लो बजार हो। यहाँ आएर हामीले केही कुरा खायौँ अनि अब हामी जाँदैछौँ फेरि माथिल्लो बजार। यो केटाहरूसँग माथिल्लो बजार हेर न फेरि के भनेको।
यस्तो गर्नु
ल यहाँ आएर खाइयो अलिअलि चिया पानी चाहिँ खाइयो, रोटी खाइयो। घाम यस्तो खतरा लागिरहेछ डाइरेक्ट। अब भनेको चाहिँ माथिल्लो बजार जाने, तर माथिल्लो बजार चाहिँ लागेको हुँदैन अर्को हप्ता। आमा यस्तो दामी देखिरहेछ यार। यहाँबाट चाहिँ नजारा चाहिँ यस्तो दामी देखिरहेछ हो, अनि चिसो हावा चलिरहेछ, यस्तो दामी देखिरहेछ। यो बादल चाहिँ एकदम बिल्डिङ जस्तो जस्तो देखिरहेछ हो। अनि यहाँ चाहिँ हाम्रो बजार, हामी चाहिँ ब्याक साइडमा आएर अहिले हेर्दैछौँ। एकदम मजा आयो क्या एकदम गाउँ धेरै दिन बादमा घुम्दाखेरि। अनि यो चाहिँ जिरमलेको एरिया हो, यस्तो देखिरहेछ पहाड पहाड पहाड, एकदम दामी क्या। घरमा आएर चाहिँ हाम्रो मासु बनाउने कार्यक्रम चलिरहेको छ हो। अनि यहाँ मसला हाम्रो पिसिँदैछ, अनि यहाँ मासु लगाइसकेको छ कुकरमा। अनि यहाँ पनि आज चाहिँ बनाउन आँटेको एकदम भिआइपी सेफ स्टाइल। मासु भात खाएर चाहिँ म रुममा आइसकेको छु। अब भनेको चाहिँ ब्लग एडिटिङ गर्ने हो, धेरै लामो ब्लग भएन, मिनी ब्लग नै ब्लग भएन। अनि हाम्रो सिमरन यहाँ होमवर्क गर्दैछ। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। Thank you so much for watching and see you in the next video. Bye bye.
अनि हामीले त पहिला पनि खाएको छ नि।
ए फुचे के गरेको यहाँ? नगर न त्यसरी नगर। यहाँ हाम्रो पिठो यति भइसक्यो, यहाँ अझै केलाई हुँदैछ। अनि यहाँ सिस्नोको पानी पनि बसाइदिइसकेको।